नमस्कार आदरणीय दर्शकवृन्द, अहिले हामी कालीगण्डकी नदीको किनारमा छौँ। यो मसान घाट हो, यो मान्छेहरूलाई दाह संस्कार गर्ने ठाउँ हो। तपाईँलाई यो मसान घाट भन्ने बित्तिकै झसक्क हुन्छ होला, मन जिरिङ्ग हुन्छ होला, तर्सिन्छ होला। भूत प्रेत मसान पिचासहरूले चाहिँ छल्छन्, डराउन दिन्छन्, अथवा चाहिँ कोही कोही त मर्छन् पनि भन्ने सुन्नुभयो होला तपाईँले। किनभने हाम्रो मन मस्तिष्कमा यी कुराहरू सानैदेखि पसेको छ, छाप पारिएको छ। दर्शकवृन्द, यो किनारमा आइपुग्दा हामीले यहाँ दाह संस्कार गर्ने बेलामा हुने यहाँका वरिपरि घरहरूमा पर्ने असर र राति बाहिर निस्किँदा हुने आफ्ना अनुभवहरूका विषयमा केही कुराकानी गरेका छौँ। यो घाट आसपासमा बसोबास गर्ने सम्पूर्ण र यहाँ केही समितिका पदाधिकारीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। कस्तो अनुभव हुन्छ मसान घाटको वरिपरि बस्दा, यो बस्तीमा बस्दा के अनुभव हुन्छ, कस्तो चाहिँ अनुभव बटुल्नु भएको छ उहाँहरूले, यो विषयमा हामीले कुराकानी गरेका छौँ र यहाँको केही विविध प्रसङ्ग छ। लागौँ सोही कुराकानीतर्फ।
परम्परादेखि यहाँ मुक्त भइन्छ भनेर अब पहिल्यैदेखि होइन राजपरिवार पनि लिएर यहाँ सदत गर्ने ठाउँ हो।
तपाईँ घर कता हो?
मेरो घर यहीँ रुरु गाउँपालिका वार्ड नम्बर 1, मित्रबहादुर बोहरा।
हजुरको नाम चाहिँ? मित्रबहादुर बोहरा।
हजुर
हजुरहरूको पनि यतैतिर लिएर आउनुहुन्छ लास,
हजुर, हामी त झन् यहीँको स्थानीय भइयो। हजुर हजुर,
स्थानीय जो हुनुभयो। ए, कति वर्षदेखि चाहिँ यो भएको होला तपाईँको विचारमा चाहिँ?
यो त हजुर पुर्खौँ पुर्खादेखि चलेको हो, हजुर धेरै पहिलेदेखि चलेको हो।
पहिल्यैदेखि हो यसरी?
तर अहिले केही अलि नियन्त्रण छ, सोल पखाल्छन् मलामीहरूले अथवा यहाँ गाउँपालिकाले पैसा लिएर भए पनि त्यहाँ ठेकेदारलाई पखाल्न बाल्टी साल्टी दिन्छ।
लासका केही अवशेषहरू केही ऊहरू चाहिँ त्यहाँ पल्टेको पनि हुन्छ होला, के हुन्छ
होइन, कहिले कहिले बगेर आउँछ, कता कताबाट बगेर आउँछ, कोही मरेको पनि घुचेडिदिएको हुन्छ होइन। अब कोही अब आफै फङ्गालेर पनि आउँछ, भेटाइन्छ, अब त्यहाँ छोप्छ पुलिसहरूले।
भन्नाले जलाउँदा जलाउँदै केही रहेको कुरा, ऊहरू हात खुट्टाहरू केही चिजहरू
होइन त्यो र होइन, त्यो सेक त फाल्नै पर्छ नियमले, सेक त यति राख्नै पर्छ, बाँकी स्याक्कै पार्न हुन्न। तर कसैले थोरै छोड्छ, कसैले धेरै छोड्छ।
ए त्यो उसमा हुन्छ है, घाटमा त हुन्छ,
हजुर हुन्छ, हजुर अनिवार्य हुनै पर्यो। त घाटमा हुन्न, कपडामा बाँधेर नदीमा फुर्राउँछ लास्टमा।
बगाउने हो।
हजुर लास्टमा।
हजुर, यो जुन छ नि हामी यहाँ देख्छौँ यो कालो दाउराका ठुटाहरू, यिनी बाँसका उहरू, यसले त नदी।
हजुर हजुर हो, त्यो हामीले हजुर एकदम यो त्यसले असर गर्छ, यो राख्न हुन्न। अब यसमा के भइराखेको छ भने अब यही यहाँ गर्ने अथवा कर्मचारीहरूले यो पैसा लिन्छन्, यो फलाउनलाई अलिकति कठिन मान्छन् होइन। त्यो जब मलामीले फाल्ने सके मलामीले फाल्ने, मलामीले फालेपछि पनि हामीले गएर यहाँ सफा गर्ने भनेर अब यहाँ उसले दिएकै छ होइन। मलामीले त अथवा पैसा दिएर जान्छ, यहाँ गर्नेले पैसा गयो यहाँ हाल्यो, कसैले अब कहिले फाले कहिले रहन्छ, दुई चारवटा थुप्रा एकैचोटि 5-7 दिनमा फाल्छ, सफा गर्छ। अब पोल्दै जाँदाखेरिमा।
तपाईँको यहीँ रिडी बजारमै हो घर?
हजुर मेरो यहीँ बजार।
भनेपछि त यो घाटको नजिक पनि हुनुहुन्छ, डर त लाग्दैन?
हजुर होइन, डर त लाग्दैन हजुर, डर भन्ने त बानी हो।
यहाँ बसोबास गर्दा गर्दै बानी परिसक्यो।
हजुर बानी पऱ्यो हजुर।
कहिलेकाहीँ बाहिर राति निस्किनुहुन्छ होला पिसाब फेर्न, घाटतिर हेर्नुहुन्छ होला।
हजुर होइन, निक्लिन्छ निक्लिन्छ, केही हुँदैन। अँ
जस्तो घाटतिर त यो आगो बाल्दै हिँड्छ, ज्वालो बाल्दै हिँड्छ, मसानहरू हिँड्छन् भनिन्छ नि।
होइन, त्यो एउटा त्यो बेलामा परिरहेको छैन होला होइन। म पनि अब 48 वर्ष बसेँ यहाँ, मेरो घर त हुन त पाल्पातिर हो, तर 48 वर्ष बस्दाखेरि मैले आजसम्म देखेको छैन।
हजुर, यो भूत प्रेतका कुराहरू मसान घाटमा तपाईँलाई कतिको विश्वास लाग्छ?
होइन, मलाई त्यति विश्वास लाग्दैन, मलाई लाग्दैन।
तपाईँलाई लाग्दैन? कति साले हुनुहुन्छ?
म 6 साले।
6 साले भनेपछि त पुरानै मान्छे हो।
हजुर 71 वर्ष लाग्यो।
खास गरी भनौँ एक किसिमले चाहिँ यो भूत प्रेत मसान पिचासहरू हुन्छन्, मसान घाटमा डुल्छन् भनेर अन्धविश्वासी
हजुर होइन, अब त लागो लागो छ, हेराउने उठाउने आफ्नो ठाउँमा छ, तर यहाँ यो आउँछ अरे भूत मसानले लान्छ भन्ने मलाई विश्वास छैन।
भनौँ, मान्छे जस्तै आकृति भएको हुन्छ अरे भन्ने हुन्छ नि त।
हजुर हजुर, त्यो भनाइ हो, एउटा शङ्का हो।
हजुर, भनेपछि त यो मसान घाटमै सुत्दा पनि केही फरक पर्दैन?
होइन, कतिपय सुतेर पनि जान्छन्,
ए, सुतेर पनि जान्छन् है।
सुतेर पनि जान्छन्।
यहाँ के गर्नुहुन्छ तपाईँ?
हजुर मैले यस्तै घर सर बनाउने यता काम हजुर ठेकापट्टा अथवा दिन मजदुरी पनि गरिन्थ्यो, मिस्त्री पनि गरिन्थ्यो।
ठेक्कापट्टाको काम हो, मिस्त्री?
अहिले स्वास्थ्य अलिक खराब भएर यो 2 वर्ष भयो मैले छोडेँ।
हजुर, यो कति यहाँ काम गर्नेहरू पनि हुनुहुन्छ होला नि त यो लासको विषयमा, यो भनौँ न एक पोल्नेहरू, दाउरा साउरा बोक्नेहरू यताउता होइन?
होइन हजुर, मलामी आफैले बोक्छन्, मलामी आउँछन् गाडीमा लास लिएर आउँछ, कतिपयले आफैले दाउरा ल्याउँछ, कतिपयले यहाँ किन्छ, आफैले दाउरा पनि आउँछ, यहीँबाट बेच्छ, गाउँपालिकाले बेच्छ।
हजुर, दाउरा यहीँबाट पनि बेचिन्छ होइन? हजुर हजुर, धन्यवाद यहाँलाई।
हजुर हस्, धन्यवाद।
यो यहाँ घाट छ नजिकै होइन, यो जुन यहाँ लास दाह संस्कार गर्दा यसको दुर्गन्ध आउँछ, तपाईँहरूलाई केही असर परेको अनुभूति हुन्छ?
अलिअलि त परिहाल्छ नि अनुमति उस भइहाल्छ लासहरू। अब अहिले चाहिँ संरक्षण गरेको छ, यता नजलाएर माथि जलाउने गरे के अरे। अहिले चाहिँ ठिकै छ, खासै त्यस्तो उस भएको छैन। पहिला पहिला चाहिँ उस थियो, दुर्गन्ध थियो, नराम्रो थियो। अहिले पहिला चाहिँ अब जनचेतना नै थिएन। अहिले चाहिँ माथि उस गएको हुनाले एकान्तमा उस भएको छ। अहिले चाहिँ खासै फरक परेको छैन।
यो घाटमा
अब एभरेजमा त त्यही हो, दुईवटा तिनवटा कहिले पाँचवटा पनि हुन्छ, लगभग लगभग प्रायः गरेर खाली हुँदैन यहाँ।
खाली नहुँदा यता कता सुन्ने गरिन्छ, यहाँ त सिद्रा पोल्ने पो गरिन्छ अरे। यहाँ खाली त्यो
खै त्यो खालको पुरानो संस्कार अनुसार हो, पुरानो भन्ने हामीले पनि त्यही सुनेको, तर हामीबाट त्यस्तो भएको छैन। तर प्रायः त्यो चाहिँ भन्ने चलन छ भन्ने त हामीले पनि सुनेको हो, तर त्यो खालको वातावरण देखिएन।
एउटा पनि लास आएन भने सिद्रा पोल्ने चलन छ भन्ने,
तर प्रायः गरेर लास खाली हुँदैन, पाउँछ हजुर।
खाली हुँदैन है। ए भनेपछि तपाईँको बसाइ कहाँ छ यहाँ?
मेरो यही हो, स्थानीय हो, म यहीँ बजार हो, बिडी बजार।
यहीँ बजारकै हो होइन? खास गरी त अब यो घाटकै नजिक बसोबास गरिरहनु भएको छ, केही त्यस्ता प्रभावहरू पर्छन् यहाँ कहिलेकाहीँ हुन्छ नि त? यहाँ त घाटको नजिक बस्नेहरूलाई डराउन दिन्छ, भूत प्रेतले छल्छ यता भन्ने कुराहरू हुन्छ। तपाईँ बाहिर निस्कँदा पनि कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन कि के हुन्छ?
खै त्यस्तो महसुस मलाई त्यो छैन, त्यस्तो छैन। र मात्रै अब डराउनु दिने भनेको त यो पुरानो खै संस्कार होला के अरे, अब त्यस्तो आफू परिरहेको छैन। अब कोही कोही भनेको सुन्ने, अब डराउने मान्छेलाई त जता पनि जहाँ जुन ठाउँमा पनि डराउँछ भन्छन्। अब मसान घाटमा अब यहाँ तमाम माछा मार्ने राति 12, 1, 2 बजे 3 बजे राति मार्छन्, फेरि उनीहरूले अहिलेसम्म हामीलाई डराउनु दियो भन्ने खालको भेटिएको छैन।
अनि अर्को प्रसङ्ग, यो लास जलाउने बेलामा जुन निस्कने गन्ध हुन्छ होइन, मान्छेको छाला पोल्दा डढ्दा जुन गन्ध निस्किन्छ, त्यो गन्धले तपाईँहरूलाई परेको असर केही छ? खास गरी तपाईँहरू त नजिक बसोबास गर्नुहुन्छ,
त्यस्तो खालको त बस्ती त त्यति नजिक छैन, अब धेरै थोरै त असर त गर्छ होइन, त्यति साह्रै बस्नै नहुने खालको असर चाहिँ छैन।
भनौँ न एक किसिमले अब मासुहरू खाँदा आफूले पनि मांसाहारीहरूले चाहिँ यो मान्छेको यो गन्ध सुँघ्दा होइन, गन्धहरू लिँदा कहिलेकाहीँ मासु खाँदा पनि त त्यस्तो यस्तो फिल हुन्छ होला नि त कतै होइन, मासुहरू डढ्दा
हजुर, त्यस्तो त सबै धेरैजना सबै त्यस्तो खालको त हुन्नन् कि, अब कोही कोहीलाई त्यस्तो असर पर्न सक्छ नजिक भएको कारणले।
तपाईँहरूलाई के प्रभाव पर्छ, के भन्छन् बजारका स्थानीयहरू, यहाँका घरवालाहरूले?
अब स्थानीयहरू घरवालाले त अब यति नजिकको खालको त वातावरण गराउनु भने यसलाई व्यवस्थित गरेर अलिकति राम्रो सिस्टममा लगेर गराउनुपर्छ भन्ने खालको त सबैमा हुन्छ।
अनि तपाईँलाई यो कालीगण्डकी जस्तो पवित्र नदी जहाँको जल प्रयोग गर्छन् मान्छेहरू, जल भनेर चाहिँ एक किसिमले शुद्ध भनेर घरमा लगेर राख्ने गर्छन्, यो यति पवित्र नदीमा लासको त्यो केही अवशेषहरू बग्छन् होइन, धेरै फोहोर कुराहरू बग्छ, यो अशुद्ध भइरहेछ, के ठान्नुहुन्छ, के लाग्छ तपाईँलाई यो नदी शुद्धिकरणमा केही ध्यान दिनुपर्ने पो हो कि?
हो, त्यसको लागि त अब राज्यले ठुलो योजनाहरू लिएर अब के गर्नु, अब यो घाटैलाई घाटै नबनाएर यहाँ लास नपोल्ने खालको बनाउन मिल्ने खालको वातावरण त हामीले पनि देखिन्न। जुन जुन जे जे छ नि घाटहरूमा मान्छे जलाउने ठाउँ एउटा जस्तो अब पशुपतिमा त्यही हिसाबले जलाउने ठाउँ छ भने त्यहाँ पनि फोहोर भयो भनेर अब नदी नियन्त्रण यो ल्याउन नपाउँदा होइन, तर त्यसलाई अब वैज्ञानिकहरू उपकरण गरेर नयाँ सिस्टमबाट जुन जे छ त्यो लासको शवहरू नबग्ने गरी अब यहाँ धेरैजसो बगाउने खालको त आउँदैनन्, जलाउने आउँछ कि गाड्ने खालको आउँछ, त्यसबाट असर चाहिँ पर्छ, नपर्ने होइन।
हजुर, नदीमा जुन फोहोर हुन्छ त्यसले असर गर्छ नि त, मान्छेहरू नुहाउने गर्छन्, विभिन्न किसिमका प्रकोपहरू, रोगहरू, रोगव्याधिहरू लाग्ने गर्छ यो पानीसँगै नुहाउँदा होइन, प्रयोग गर्दा।
हजुर, जुन फोहोर हुन्छ असर गर्छ
खास गरी अब यो बजारको नजिकै बसोबास गर्नुहुन्छ, यो सबै असर त पर्छ नै होला पक्कै पनि होइन। यो व्यापारको हिसाबले के कस्तो छ यो भनौँ न एक किसिमले अब यहाँ त दिनको 3-4 वटा टुट्दैनन् भन्ने कुरा छ होइन?
लासहरू। अब व्यापार त ठिकै हो, यो चहलपहल त अब त्यही आएर हुने हो कि बाहिरको ठुलो मार्केट त यो पुरानो बजार हो, हिजो किन ऐतिहासिक बजार हो, अब कति वर्ष अगाडिको। तर यहाँ जुन जे हुनपर्ने विकासका कामहरू पछाडि परिरहेछ, अहिलेसम्म भएको छैन। अब जस्तो अहिले यो भन्न एसियामै भन्छन् तर नेपालमै नभएको एउटा तिनमुखे झोलुङ्गे पुल बन्दैछ, यो पर्यटकीय पुल, पाल्पा स्याङ्जा गुल्मी जोड्ने।
ए हजुर,
अनि यो 69 सालमा शिलान्यास भएको, अनि यसको ठेकदार महेन्द्र अधिकारी भन्ने तनहुँको, तर उसले चाहिँ काम नगरेर ठेकदारको बदमासीले लापरवाहीले गर्दाखेरि आफ्नो ठाउँको विकास हुनलाई अलिक पछाडि पर्दो रहेछ। र अहिले चाहिँ एक वर्षको टाइम दिएर अब बनाउने तयारीमा छ। यसले गर्दा पर्यटकीयहरू बाहिरको आन्तरिक बाह्य आउने, अनि जस्तो अब भोलि मैले डिपिआरका कुरा गरेँ, यो कालीगण्डकी तलपट्टि अब ऱ्याफ्टिङ पनि गरेर ऱ्याफ्टिङ चलाउने, माथि यो पुल तयार हुने, अनि भइसकेपछि त अब केही राम्रो होला।